राजसंस्था पुनर्स्थापना गर्न राप्रपाद्वारा जनआ`न्दो`लन समिति गठन। यति बेला देशमा परिवर्तनको हावा चलेको छ र देश पूर्ण रूपले असफल भइसकेको हुँदा यो परिवर्तनको हावालाई आँधीहुरीमा परिणत गरी राजसंस्था पुनर्स्थापना गर्नुपर्ने डाक्टर धवल शमशेर राणाले संसद भवनमै आफ्नो अभिव्यक्ति नै दिनुभयो। त्योसँगै राजसंस्था पुनर्स्थापना गर्न संयुक्त जनआ`न्दो`लन समिति गठन गरेका राजावादीले नवराज सुवेदीको संयोजकतामा सोमबार समिति गठन गरेको राप्रपा महामन्त्री डाक्टर धवल शमशेर राणाले जानकारी दिनुभएको छ।
गणतन्त्र विरोधी, संघीयता विरोधी, भ्रष्टाचारलाई समाप्त गर्न चाहने सबैलाई एक ठाउँमा ल्याएर एउटै प्लेटफर्ममा हामीहरूले यो अभियान, यो आन्दोलनको सञ्चालन गर्ने योजनामा उत्रेको छौँ।
उहाँका अनुसार संवैधानिक राजसंस्थाको पुनर्स्थापना, सनातन हिन्दू अधिराज्यको पुनर्स्थापना, संघीयता खारेजी, भ्रष्टाचार नियन्त्रण र सुशासन जस्ता एजेन्डामा केन्द्रित रहेर समितिले काम गर्ने बताउनु भएको छ। समितिको सदस्य सचिवमा राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, साथै सदस्यहरूमा पशुपति शमशेर जबरा, प्रकाश चन्द्र लोहनी, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन, मेडिकल व्यवसायी दुर्गा प्रसाई, अस्मिता भण्डारी, हरिबहादुर बस्नेत, केशर बहादुर विष्ट, रमा सिंह रहेका छन्। तर विष्टले आफू यो समितिमा नबस्ने बताउनु भएको छ। समितिमा 5 जना सल्लाहकारका रूपमा राखिएको छ, जसमध्ये प्रमुख सल्लाहकार जगमान गुरुङ, बुद्धिराज बज्राचार्य, सशस्त्र तत्त्वपन्त, राजेश अहिराज र खेमराज सेडाई रहेका छन्। गत फागुन 25 गते पूर्व राजा शाह पोखराबाट काठमाडौँ आउँदा राप्रपा नेपाल, दुर्गा प्रसाई लगायतको आह्वानमा मानिसहरूले पूर्व राजाको भव्य स्वागत गरे लगतै यति बेला राजावादीहरूसँग सिङ्गो गणतन्त्र नै झस्किएको छ। सरकारले काठमाडौँका धेरै जस्तो क्षेत्रमा निषेधित क्षेत्र घोषित गर्दै 5 जना भन्दा धेरैको संख्यामा फेला नहुन पत्रचार समेत गरेको छ। राजावादीबाट खतरा महसुस गर्दै कुनै बेला पनि आफूहरूमाथि हमला हुन सक्ने धेरैको टिप्पणी रहेको छ।